तपाईँ हेर्दै हुनुहुन्छ सोलु रमाइलो नेपाल च्यानल।
सम्पूर्णलाई यो भिजुअलबाट नै सम्झना, सम्पूर्ण मेरा फेसबुकका साथीहरू र मेरो परिवारहरूमा धेरै धेरै सम्झना। र सर्वप्रथम त मेरो आमालाई, मेरो आमासँग बेला बेलामा कन्ट्याक्ट हुन्छ। मेरो आमाको धेरै याद छ, धेरै माया छ, धेरै याद आउँछ आमाको र धेरै माया लाग्छ आमालाई। बेला बेलामा कन्ट्याक्ट हुन्छ, सानो बहिनीको मोबाइलबाट, फोनबाट हामी बोल्छौँ। भिडियो कलमा बोल्दाखेरि धेरै मलाई खुसी लाग्छ। आमा खुसी देख्छु, जे होस् आमा खुसी देख्छु र म धेरै खुसी हुन्छु। हुन त अब आमा खुसी हुनुहुन्छ या हुनुहुन्न अब आमालाई नै थाहा होला। सायद मेरो आमा मसँग बोल्नु पाउँदा खुसी हुनुहुन्छ आमा, र आमाले हँसाउनुहुन्छ, मलाई खुसी बनाउनुहुन्छ, खुसीमा राख्नुहुन्छ मलाई। एउटा मेरो आमा हुनुहुन्छ, आमाको याद आउँदा धेरै खुसी लाग्छ मलाई। आमाले भन्नुहुन्छ, काइली मलाई खर्च पठाइदेऊ छिटो, अनि मलाई छिटो निको पार, अनि म पनि विदेश जान्छु भनेर भन्नुहुन्छ आमाले। मलाई धेरै खुसी लाग्छ, मलाई धेरै खुसी लाग्छ। आमाको ज्या होस्, आमाको शब्दहरू, आमाको वचनहरू सुन्दाखेरि चाहिँ मलाई धेरै खुसी लाग्छ, धेरै हाँस्न मन लाग्छ, धेरै म खुसीमा नै समय बिताएको हुन्छु। आमाको यादमा समय, आमाको शब्द सुन्दाखेरि चाहिँ, आमाको शब्द सुन्दाखेरि चाहिँ म समय बिताएको म थाहा पाउँदिनँ। मनमा नै म हाँसिरहेको हुन्छु, खुसी हुन्छु आमाको यादमा। काइली मलाई छिटो खर्च पठाइदेऊ, मलाई छिटो निको पार, अनि म पनि विदेश जान्छु भन्नुहुन्छ। र म धेरै खुसी हुन्छु। मेरो आमा बिचरा, मेरो आमा बुढी हुनुहुन्छ र मेरो आमाको अलिकति स्वास्थ्य कमजोर हुनुहुन्छ, मेरो आमा अलिकति कमजोर हुनुहुन्छ, बिरामी हुनुहुन्छ। मेरो आमा छिट्टै निको होस् है भन्न म चाहन्छु मेरो आमालाई। र हाल अब मेरो पनि बिस्तार बिस्तार अब नेपाल फर्किने बेला भइसक्यो। त्यही कारणले खास म नेपालदेखि यहाँ जोडान आएको त अब भयो, खास अब बिस्तार बिस्तार अब नेपाल निस्किने बेला भएको हो मेरो। तर हाल अहिले पहिलेको काम मैले छोडेर अहिले हाल म 7 महिना भयो मैले अर्को काम फेरिसकेँ। म अर्को ठाउँ सरेर पनि अर्को ठाउँबाट अर्को ठाउँ म सरिसकेँ। अनि अरू अहिले म हाल 7.5 महिना भयो यो पार्टी प्यालेसमा म काम गर्छु। उर्दान टुर पार्टी प्यालेसमा म काम गर्छु। 7.5 महिना भयो, अब 7.5 महिना हुनु लाग्यो खासमा हाल म। ल र अहिले चाहिँ राम्रो छ, पहिलेको भन्दा अहिले चाहिँ राम्रो छ मेरो। र म नेपाल आउने अवस्था थिएँ, तर के गर्नु, आफ्नो अवस्थाले गर्दाखेरि म नेपाल आउनलाई म धेरै गाह्रो भएँ। त्यही अवस्थाले गर्दा म बस्न बाध्यता भएँ। अहिले हाल म 7.5 महिना भयो म उर्दान टुर पार्टी प्यालेसमा म काम गर्छु। र मेरो सम्पूर्ण मेरा साथीहरूलाई यही युट्युब मार्फत नै सम्झना र सर्वप्रथम मेरो आमालाई र अन्य मेरो भदै विवेकलाई भनिसकेको छु। अनि बाबु विवेक, तिमीलाई मैले भनिसकेको छु अस्ति नै, पिपीको ख्याल गर, सर्वप्रथम तिम्रो आफ्नो परिवारभित्रमा ख्याल गर। तिम्रो बाबा नभए पनि, हुनुहुन्न नभए तापनि आमालाई माया देऊ, आमालाई खुसी पार, अनि एउटा बहिनीलाई खुसी बनाऊ, राख, आमालाई खुसीमा राख र आफ्नो परिवारहरूमा सम्झी र पिपीलाई आफ्नो स्वास्थ्यको ख्याल गर सर्वप्रथम, र पिपीको स्वास्थ्यको ख्याल गर। ठिकै छ, तिमीलाई मैले भनिसकेको छु, अरूको लागि तिमी नबुझ्ने छौ भने पनि ठिकै छ, मैले जे भन्नु तिमीलाई मैले भनिसकेको छु। अरूको लागि तिमी अबुझोक छौ भने पनि मेरो लागि तिमी भनेको तिमी नै हो, मेरो भदै बाबु भनेर मैले कति बुझ्ने छ छैन मलाई भनेर मलाई प्रष्ट थाहा छ। विवेक, तिमीलाई मैले कल गरेर मैले तिमीलाई भनिसकेको छु। तिम्रो एकदम मलाई विश्वास लाग्छ, बाबा नभए तापनि तिमीलाई धेरै धेरै बधाई छ। अहिले सायद तिम्रो ड्युटीमै होला, कहिलेकाहीँ काठमाडौँतिर जाँदाखेरि पिपीलाई पनि यसो खुसी बनाऊ, आमालाई माया देऊ अनि आफ्नो परिवारभित्रमा।
र बहिनी र आमालाई धेरै धेरै सम्झेको छु। भिडियो कल मार्फत नै आमाले मलाई हँसाउनुहुन्छ, मलाई छिटो निको पार र मलाई विदेश लैजाऊ, तिमी जहाँ जान्छौ म पनि त्यही जान्छु, तिमी कति काइँली, तिमीले मात्रै कति कमाउँछौ, म पनि कमाउँछु भन्नुहुन्छ। र मेरो आमालाई धेरै धेरै धन्यवाद। र मेरो आमाले खुसी बनाउनु भएको छ। मेरो आमा हुनुहुन्छ, मेरो एकजना आमा भनेको आमा, म आमालाई टाढा भए पनि म सजाइरहेको छु। र आमा धेरै धेरै सम्झना। आमा यो मेरो भिजुअल त पक्कै मेरो आमालाई देखाउनु नै पर्छ भन्ने मेरो धारणा छ। यो युट्युब मार्फत नै म मेरो आमालाई धेरै धेरै धन्यवाद। आमा आमा भन्दै म बिदा हुन्छु। र अरू सम्पूर्ण फेसबुकका मेरा साथीहरूलाई पनि यो युट्युब मार्फत नै सम्झना म बोल्न नपाए तापनि भन्न चाहन्छु। र सबभन्दा मेरो आमालाई धेरै धेरै धन्यवाद र बधाई छ। मलाई यसरी नै हाँसी खुसी बनाइराख्नुहोस् है आमा, म हाँसिरहन्छु, खुसी रहन्छु भन्न चाहन्छु मेरो आमालाई यही युट्युब मार्फत। हस् त, धन्यवाद आमा, म काइँली।
सोलु रमाइलो नेपाल च्यानल।